ढल्यो, ढल्यो, ढल्यो। गयो अब। ढल्यो।
ढल्यो।
भगवान, उता जाइ। भगवान, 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 जोगाऊ है भगवान तिमी। यहाँ माथि ढल्यो, यहाँ, भगवान।
कहिले भएको यो?
हिजो, अस्ति, हिजो।
हिजो? तपाईँहरू घरमा थिएन अनि यो हुँदा?
थियौँ नि, हामी यहीँ नै थियौँ नि।
यहीँ नै थियो? अन्त?
अन्त म त घरभित्रबाट निस्केको नि।
निक्लेको?
त्यो निकालेको हो। म त घरभित्र काम गर्दै थियो। अन्त निस्कि भनेर छोराले तानेर निकाल्यो होइन। अन्त उता तानेर लग्यो, त्यहाँदेखि गुरुङ आएको।
ए।
तपाईँहरू हिजो राति कहाँ बस्यो?
हिजो राति हामी उता।
कसकोमा?
शेखरको घरमा।
तल आफन्तकोमा?
अँ।
अनि तपाईँहरू यहाँ घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा चाहिँ कोही पनि थिएन, अशोक मात्रै बसेको थियो।
होइन, तपाईँको परिवारमा चाहिँ को को छ भनेको नि?
ए, हाम्रो बाजे छ, आँखा देख्दैन हो, आँखा देख्दैन बाजेले। अन्त म बिमारी भर्खर आएको माथिबाट, हस्पिटलबाट, त्यहाँदेखि के अरे तल गएर बसेँ। मेरो घर त यस्तो भएको छ, अब तपाईँहरूकै सबै अब आशामा बसेको छु म।
अनि हाम्रो बाजे चाहिँ कहाँ लानुभयो? बाजे पनि तलै हुनुहुन्छ?
बाजे पनि तलै छ।
अन्त असुविधा भएन लाँदा?
लाँदा ऊ बोकेर लगेछ हौ।
बोकेर लगेछ?
बोकेर लगेको।
ए, हुन्छ। अनि के सोच्नु भएको छ अब तपाईँहरूले चाहिँ, कसलाई चाहिँ भन्नुहुन्छ तपाईँ?
अब कसलाई भन्नु र, अब कसले बनाइदिन्छ उसलाई नै।
ए, मान्छेहरू आयो भिजिटमा यहाँ हेर्नुको लागि?
आएछ हौ हिजो।
आएछ?
आएछ।
आज नै आउनुहोस्।
हुन्छ।
अन्त यतिमा चाहिँ आशा राखेको छु मैले।
बनाइदिनु त पर्यो डिपार्टमेन्टले नि, आमेन।
अब काम न दाममा केही छैन हाम्रो बाजे र मेरो त।
यहाँनिर आठ घर सरेको छ। त्यो चाहिँ आज बिहान मात्रै, अघि भर्खरै मात्र सरेको हुनाले चाहिँ अब अहिले हामी इमिडिएट त्यो रिलिफको सामानहरू केही दिनु ल्याएनौँ। अब यसको चाहिँ अब मैले माथि रिपोर्ट दिइसकेको छु, यो चाँडै आज भरे बेलुका नभए भोलि बिहान चाहिँ जति पनि सरेका सिफ्टेड मान्छेहरूलाई यो रिलिफ मटेरियल पनि हामी वितरण गर्छौँ।
ब्लकबाट चाहिँ रिलिफको मटेरियल मात्र ब्लक वितरण गर्ने हो कि या जस्तै एउटा घर त पूर्ण रूपले ड्यामेज नै भएको छ, क्षतिग्रस्त नै भएको छ है, त्यो कस्तो प्रकारले चाहिँ तपाईँहरूले भनौँ न यसलाई व्यवस्थापन चाहिँ कस्तो प्रकारले गर्ने सोच्नु भएको छ?
यसको विभागीय तर्फबाट हाम्रो रिपोर्ट माथि डिएमसम्म गइसकेको छ। अब यसको पछि अब यसको माथि विभागले कुन प्रकारले उहाँहरूलाई क्षतिपूर्ण अब घर बनाइदिने त्यो पछिबाट हुनेछ। अहिले यो रिपोर्ट चाहिँ पुगिसकेको छ।
एकदमै। अब यो जुन रेड अलर्ट छ, यो 16 तारिकसम्म जारी गरेको छ है, तपाईँको मुखबाट तपाईँ सुन्ने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, कस्तो प्रकारले सुरक्षित बस्ने, के के हेल्पलाइन नम्बरहरू छन्, त्यो पनि बताउनुहोस्।
अब हामीले चाहिँ उहाँलाई यति भन्न सक्छौँ कि किनभने अहिले यो चारैतर्फ भइरहेको अब यो प्राकृतिक प्रकोप भएको कारणले यसमा चाहिँ आफै पनि अलिकति सचेत भएर है, आफ्नो गाउँठाउँमा अब छेउछाउमा जति पनि ब्लक भएको नाला झोडाहरू छ त्यो आफै क्लियर गरेर है, अलिक सचेत भएर अरूलाई पनि सिकाएर अथवा कतै अब पहिरो जाने आकाङ्क्षा छ अथवा खतरा छ भने आफै नै अब एक दुई दिनको लागि कतै अथवा हाम्रो यो सेल्टर साइडतिर बसेर अथवा आफन्तहरूको घरतिर बसेर यो जुन यो आपतकालीनभित्रबाट आफै जोगिनु भन्ने हाम्रोबाट एउटा निवेदन छ।
एकदम हजुरको समयको लागि
घरको मान्छेले फोटो खिचेर चाहिँ यहाँ देखाउनु भनेर सर।
नमस्ते, म छेवाङ योन्जन, मिलिङ चियाबारी निवासी। जुन चाहिँ अहिले तपाईँले देख्नुहुँदैछ यो पहिरो गएको, यसको मूल कारण चाहिँ के हो भन्दा जुन चाहिँ यो अविरल वर्षा पर्यो होइन, जुन चाहिँ 8 दिनसम्म भयो आज परेको। र पहिला चाहिँ के हुन्थ्यो भने तपाईँको जब कमान चल्थ्यो हाम्रो, त्यो कमान चल्दाखेरि नालीहरू जति पनि कमानको मर्मतले नालीहरू चाहिँ जहाँ जहाँ थियो त्यो सबै खोलामा हालिदिन्थ्यो होइन। तर अहिले हाम्रो कमान नचलेको तपाईँको लगभग 5-6 वर्ष लाग्यो। त्यसले गर्दा तपाईँको कसैले पनि हाम्रो गाउँको पहल भएन कि यो नाली काट्नुपर्छ या खोलामा हाल्नुपर्छ। अहिले चाहिँ हामीलाई चेतना खोलियो है, जब पनि गाउँमा पानी ठुलो पर्छ र नालीहरू खोलामा हाल्नुपर्छ भने अहिले हामीलाई याद भयो होइन। अन्त मेन कारण यहाँदेखि उतापट्टि तपाईँको एउटा खोला छ, त्यो खोलाबाट पनि पुरा पानी छिरेको छ र यो जुन 8 दिनको पानी पऱ्यो र यहीँ मात्रै पानी जम्यो, त्यो कारणले गर्दा यो सबै एकैचोटि पड्केर चाहिँ आएको होइन। यो तपाईँको पहिला अलिकति यो फाँकियो, त्यो बिस्तारै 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 गर्दा आज यो अवस्थामा आइपुग्यो। र यो चाहिँ मेरो दाजुको घर हो, यसलाई चाहिँ अलिकति ड्यामेज गरेको छ। र विभागीय पहल के हुन्छ भन्दा तपाईँको हामीले डिपार्टमेन्टलाई पनि हामीले यहाँबाट इन्फर्म गरिसकेको छौँ।
ब्लकबाट पनि बिडिओहरू झर्नुहुँदैछ, हाम्रो यहाँ जोरबङ्गला सुकुपोखरीको हाम्रो इन्जिनियर साहब पनि झर्नुहुँदैछ र आज दिनभरि उनीहरूले निरीक्षण गरेर के कसो हुन्छ हामी फेरि उहाँहरूसँग के सरसल्लाह लिएर चाहिँ गर्नेछौँ। मानिस थिएन त्यति बेला, के भएको थियो भने हामी यहाँ हेऱ्यौँ, यहाँ बिस्तारै बिस्तारै आउँदै थियो पहिरो है। अन्त माथि गएर हेर्दा तपाईँको निकै जोरडो थाकिसकेको थियो। अन्त यहाँबाट हामी सबै यहाँ हटाइहाल्यौँ। यहाँबाट चाहिँ धेरै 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 सहयोग पायौँ है। जस्तो प्रकारले हिजो यहाँनिर पुरा पानी आइरहेको थियो, बेलुकी यहाँ समाजको च्यादरहरू ल्याएर यहाँ घरको बटमहरू ल्याएर सबै यताबाट पानी चाहिँ यता हालिदिइरहेको छ। यो पहिरो मात्रै पानी अहिले छैन।